चाउचाउ पकाएको पकाएकै अनि हामी आज चाउचाउ पकाएको यो हेरेर तपाईँहरू
यहाँ आफ्नो भाग लिनु आइरहेको छौँ। ल पस्किनु होला, पस्किनु होला, म यहाँ देखाउँदैछु धमाधम धमाधम हाम्रो यहाँ पस्किनु हुँदैछ।
ए बच्चा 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 छोडिदिनु।
यहाँ चाहिँ हाम्रो दिदीहरूले
साथीहरू गुड मर्निङ, जय मसीह, welcome back to my channel.
रचना आएन नि,
हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। सो आज चाहिँ हामी आज शनिबारको दिन हो अनि हामी सङ्गति पनि गयौँ अनि सङ्गतिबाट अहिले फर्केर हामी चाहिँ फेरि हाम्रो टिमहरूलाई देख्न सक्नुहुन्छ, क्याराङग्याङको टिम देखाइदिनु होइन।
नआओस् है।
क्याराङग्राङको टिम छ यतातिर,
हामीले यस्तो घाममा कहाँ हिँड्यौँ भन्नुहुन्छ होला, हामीलाई यस्तो घाममा एकदम अल्छी लाग्यो होइन, घरमा बस्दा नि सुत्ने त हो। टक्क लगाएर यता माथि के पो भन्छ बोक्सी खोला अरे,
यता छ बक्सी खोला
अर्कै खोलाको नाम छैन त्यो खोलाको नाम बोक्सी खोला, बसन्तटार, सरी बसन्तटार हामी
है, थाहा छैन।
खोला
जाँदैछौँ। यहाँ छ हाम्रो माल सामानहरू, यो चाहिँ हो।
चौधहरू
तर गाइस आज चाहिँ एकदमै ढिलो, के भन्छ 2 बजिसक्यो, अन्त भएर राम्ररी खाजा पनि नखाइकन हिँडेको साथीहरू खाँदै खाँदै। हेलो मिस रमिका, आमामा गाडी आयो गाडी, पत्रङबारी भन्ने ठाउँ आइपुगेको छौँ है साथीहरू। हेलो रचना, कतिको पसिना आएको हेरौँ, गल्यो यति हिँड्दै गल्यो।
अब मोटाएर सास बढ्न थालेछ हौ, हिँड्नु नसकेन।
हेलो साथीहरू, हामी चाहिँ यति बेला पत्रङबारी आउँदैछौँ। यसरी हामी यहाँबाट दानाबारी जाँदा त यो ड्रेन बन्दैछ होइन साथीहरू। ए हामी यहाँदेखि हिँडेर गएको त दानाबारी, अनि अहिले चाहिँ फाइनली बनिसकेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। आमा टमाटर जस्तै पाकिसकेछ त नि, यो चाहिँ पनि टमाटर भएछ। हिजो मजा आयो। आमा आज त के हो, मुस्ताङमा मर्स्याङमा मुस्ट्याङमा केटाहरू सबै के भन्छ, सबैजना आज त मुस्ताङको मान्छे जस्तै भइरहेको छ हौ। आमा यता हेर त,
म त मुस्ताङको होइन, म त मुस्ताङको होइन, म त्यसको थारुनी जस्तो।
यता हेर त, के मधेसको थारुनी जस्तो देखिन्छ त?
म त्यसको थारुनी।
होइन होइन, यता हेर त, मुस्ताङको नानी। तिम्रो घर कहाँ हो? मुस्ताङ हो। यो के भोल्टेज रिसोर्टमा आएको छौँ होइन। अब फेरि हामी यहाँदेखि हेरिहाल्छौँ। धेरै लेग पिस पो छ त भनेको यहाँ रचना, हामी लेग पिस नदिएको त यहाँ त बाटोमै लेग पिस रहेछ है साथीहरू।
हामी त साथीहरू बक्सी खोला आइपुग्न आँट्यौँ फाइनली।
माथि
अब हामी गङ्गटा मार्ने हो, करेन्ट पकाउने हो, खाने हो, अनि मोज गर्ने हो। अनि
बाई पिच रोडको लागि चाहिँ बाई। अब चाहिँ हाम्रो यहाँ रोड चाहिँ यहाँ हो, अनि त्यसपछि टक्क यहाँनिर यस्तो हाम्रो गन्तव्यमा आइपुग्न आँट्यौँ होइन। यहाँ मलाई रचना भान्जीले पनि हाम्रो गन्तव्यमा आइपुग्न आँट्यौँ भन्नु न भन्दैछ होइन, होइन भन्दैन न। अनि ए पसिनाहरू ओभर बगिरहेछ है। ओ my God, यो चाहिँ एकदम सही छ क्या। यो चाहिँ साथीहरू, यो चाहिँ दानाबारी जाने रोड हो है, यो चाहिँ दानाबारी जाने रोड हो। अनि बोक्सी खोलातिर लाग्यौँ है साथीहरू हामी चाहिँ।
ठुलो रहेछ त हौ गाइस, बगाउँदो रहेछ त खोलाले त।
बगाउला है बगाउला, दुना छ लै लै सुदुना, माछा मार्ने त बाना मात्रै हो, माया भएर पो कुदुना भयो कि के हो। एरिया मैने कति आइडिया, कति राम्रो डोको पनि होइन, कति राम्रो पेप्सी दिदीले बुनेको।
राम्रो भएछ होइन।
ए त्यसले समात्नु सक्दैन, ठुलो पनि जाने। ए ए ए ए छ्या, यहाँ यो गर्नु त, जुम हान्दै गर्नु त। आमा भेटी भेट माछा आएन,
खुट्टा छोडो, यो निकाल्छु म।
छोडा न त्यसलाई।
कसले?
आएपछि यहाँ त फेरि
आलुको यहाँ छ कि छैन? आलुको
ओहो कस्तो स्वाद आयो, मजा आयो।
आलुको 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 थोडा अलिकति स्वाद लिनु त, स्वाद लिनु।
अब चाहिँ
खन्तीहरू गयो भए त झन् धेरै पाउँथ्यौँ होला।
ल
म जस्तो टाइलेन कोही छैन नि त, चप्पल जुत्ता पनि
टाइलेन्ट त टाइलेन्ट, हाम्रो दिदी फेरि अति नै टाइलेन्ट
अति नै टाइलेन।
सुरु भइसक्यो है साथीहरू।
खोला चाहिँ नभए पनि पुरै यस्तोमा चाहिँ अब गङ्गटा त पाउँछ, पाइरहेको छ। आमामा, अनि चप्पल चाहिँ कसले लगिदिन्छ हौ तिम्रो? इजु पिजु चप्पल चाहिँ कसले? आओस् न त। हौ के हो, ठुल्ठुलो छ।
यहाँ चाहिँ हाम्रो दिदीहरूले गङ्गटा समात्नु हुँदैछ। खोइ खोइ हेरौँ हेरौँ, ल ल टोको टोको। यहाँ दिलमाया दिदीहरू, रचना नानाहरू, बिबिसे इजुहरूले यहाँ
गङ्गटा
गङ्गटा धेरै भइसकेको छ यहाँ पनि।
हेरिहाल्नु।
छ निकै निकै छ। हेर्नुहोस् दिदी, यहाँ चाहिँ हाम्रो गङ्गटा टिम, त्यहाँ माछा टिमहरू हुनुहुन्छ।
अब तल तल भन्दै पानीको मुहान मुहानमा भेट्छ क्या माथि।
गङ्गटा
हेर न दाउरा हो।
माथि हुन्छ होला।
यस्तो दाउरा त कति
यहाँ दाउरा छ, यो दाउराहरूले चाहिँ भरे हामी चाउचाउ पकाएर खाने। पिरो स्पाइसी नुडल बडीगार्ड पनि पाएको छ हाम्रो यहाँ।
उनीहरूले पकाएर खाएको
आम्बो, यहाँ फेरि बिबिसाले गङ्गटा भेटेछ।
निकै गर है।
यस्तो सानो चाहिँ खानु मिठो हुन्छ कि।
ओए हे हे कता लानु?
ल आयो, मैले खुट्टामा चाहिँ छुट्याएर ल्याएछु क्या। प्रिजन कतिवटा माछा पारिसक्यो तिमीले?
यसो चस्माले कस्तो देख्छ मलाई? तर सुहाउँदैन होला।
ठिकै राम्रो देखिन्छ। यहाँ चाहिँ धम्माधम यहाँ गङ्गटा माछा खोज्ने कार्यक्रम हुँदैछ। धम्माधम धम्माधम हुन्छ, आउँदैछ।
लट्टे
ठुलो छ यो त,
पहिलो
गरेको थियो के,
यो नै चाहिन्छ बढी दिनु न। यो लिएर आउनु।
मिट लगाइदिएको के, ठुलो
गङ्गेटा यत्रो ठुलो छ।
आमा यहाँ
टोक्छ
यो हेर्नु गाइस, यो चाहिँ क्र्याब्स हो,
त्यो खुट्टा त फ्यालिदिएको लाउनु न, मिक्स गर्नुपर्छ।
होइन, यो गाइजहरूलाई कस्तो पहिला लाग्छ यार।
माछा क्र्याब।
माछा माछा भ्याएको त भन्नु अरे।
ल ओ यार, ओ गाइज हो, हजुर यो हाम्रो टिक्कको छ हौ यहाँ गएर यार, कस्तो
दिदीले पनि, दिलमा दिदीले पनि भेटेको भेटेको हुनुहुन्छ आज।
टिक्कको छ क्या, सानो टिक्क परेको।
अब यस्तो पो छ नि पाइछ त नि राम्रो।
यस्तोमा नपत्याउँदामा हुन्छ क्या, दुईवटा गङ्गटा होइन, त्यो मैले लगाइसकेँ अलिक कति धेरै ठुलो ठुलो होइन पानी।
यो चाहिँ ठुलो ठुलो रहेछ बरु अहिलेभन्दा त।
यस्तोमा पुरै नपत्याउँदो त्यो जालीहरूमा नपत्याउँदोहरूमा बस्छ थाहा छ।
गङ्गेटा पनि छ यहाँ सानो
म त झन्डै फालिदिएको क्या परेन भनेर।
कहाँ? छैन, त्यो होइन।
पानी के
खै दिदी, एक पाउ गङ्गटा देखाउनु त। आमा ठुलो रहेछ नि त नि।
ओहो
ओहो, गङ्गटा पनि रहेछ। ल
ओ तर म यत्रो चाहिँ थाम्नु सक्छु क्या, एउटा मात्रै हात रहेछ ल।
ल,
यत्रो त हामीलाई पनि मिठो हुन्छ क्या भरे। यसोमा त त्यसरी क्र्याब्स बिचरा सानो छ यहाँ त। अघि भन्नु त्यसै यही मछली गर्नुपर्छ जस्तो नपत्याउँदो ठाउँमा हुन्छ क्या। यत्रो छ पानी चाहिँ होइन, हेर्नु त।
अरू चाहिँ ठुलो रहेछ।
मैले त चेताइदिएको छु नि त, छुन्नै नसक्ने आफू चाहिँ यत्रो यत्रो पित्रै पित्रै गर्छ हौ, चेताइदिएको क्या। ऊ
भाउजूले टाउको पचक्क बनाएर मारिदियो।
पत्ताहरू जहाँ हुन्छ अनि केही नकामको हुन्छ नि त्यहीँ नै हुन्छ। आमामामा के गर्नु हौ अब यो माछाहरूले पनि कस्तो यो माछाले किङ आएछ, यसले त सबै सफा गर्ने भयो हामीलाई भनेर यिनीहरू साह्रो चिन्तामा फिक्रीमा छ होला हौ।
सो गाइस, हामी चाहिँ क्याब बालीहरू अब यो चाहिँ हामीले माछा भेला पारेको हेर्नु है, यति भइसक्यो, धेरै भइसक्यो नि हाम्रो अचार।
माछा बाली धेरै भइसकेको छ।
म त के हो भन्छु नि अघि त पेट पो होला भनेर।
आमामामा
ए बहिनी, ए बहिनी, बिबिसा त चेन हालेर बोक चेन।
ए बच्चा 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 छोडिदिउँ र लैजाउँ ल, होस् न।
आमा यसरी पो बच्चा गर्दो रहेछ।
होइन बच्चा छोडिदिउँ।
सो गाइस, यो हाम्रो अर्ग्यानिक पाराले हाम्रो बन्दैछ 2 PM। हाम्रो यहाँ सेफ हुनुहुन्छ रचना दिदी। अनि यहाँ चाहिँ हामी हेर्न सक्नुहुन्छ मसलाहरू यहाँ यसरी काटिदिनु हुँदैछ खुर्पाले, अर्ग्यानिक हाम्रो खुर्पा यहाँ दिदीले हाल्नुहुँदैछ। सो बहिनीहरू पनि यहाँ धेरै हेल्पफुल छ है। अब यो बनेपछि ओभरै मिठो हुन्छ। यहाँ हामी यसरी यहाँ खोलामा छौँ।
आज हामी फाइनली यो बोक्सी खोलामा हामीले के अरे माछा मार्यौँ अनि गङ्गटा मार्यौँ अनि हामीले यहाँ चाउचाउ पकाउँदैछौँ अनि खाँदैछौँ। अनि सबैजनाले यो कमेन्ट्स लाइक गरिदिनु होला। अनि हाम्रो यो चाउचाउ पकाएको यो हेरेर
मलाई भाग
यो खाने पानीमा
फाइनली गाइस,
पाएको पनि हो।
ओ my God! अनि हाम्रो प्लेट खोज्दै जाऊँ न गाइस, उहाँ माथि रहेछ भर्ना प्लेट।
होइन, हाम्रो प्लेट यहीँ छ।
अप्ठ्यारो छ ठाउँ।
सो हाम्रो यहाँ निकाल्नु हुँदैछ, हाम्रो पाकिसक्यो अर्ग्यानिक 2 PM।
सो हाम्रो पाकिसक्यो। सो लु
गाइस, यहाँ हाम्रो ढेँडोहरूले पनि हलाउँदैछ।
हाम्रो
अर्ग्यानिक पत्ता लिनु जानुभयो।
माथि जानुभएको छ पत्ता लिनु।
यस्तो साह्रो दुःख किन? ढेँडोले पनि हाल्नु
अहिले झन्
यहाँ चाहिँ हाम्रो चाउचाउ पाएछ।
मलाई फोटो खिच्नु न बरु भनेर त है एकचोटि। ल पनि एउटा तलबाट एउटा बाख्रालाई देखाइदिन्छु।
मैले यो छिटो बनाएर हाल्नुहुन्छ मैले,
अन्त भइसक्यो त, धेरै लामो पनि काटेर काटेर
होइन छिटो बनाएर हाल्नुहुन्छ, टाइम लाग्छ जस्तो क्या। ल भन्नु त दिदी, के बनाउनु भयो तपाईँले?
यो मैले पुन्यु बनाइसकेँ आफ्नै तरिकाले।
मेरै कम्पनीमा गरेको होइन।
यो मेरो कम्पनी दिलमाया कम्पनी है यो चाहिँ।
बोतल हाम्रो अर्ग्यानिक थाल।
यहाँ आफ्नो भाग लिनु आइरहेको छु।
5 भयो, 5जना।
पुगिन हो कि
त्यो मिनीबाट ल्याउँदा 6जना हुन्छ।
देख्न सक्नुहुन्छ। Oh my God, wow,
आज त हामीले पनि मजाले किन हाम्रो प्लेटै
look the delicious.
अहिले उब्रियो भने फेरि हालौँ न।
होइन मैले यहाँ भिडियोमा देखाएको। ल पस्किनु होला, पस्किनु होला, म यहाँ देखाउँदैछु। धमाधम धमाधम हाम्रो यहाँ पस्किनु हुँदैछ। 2 4 5 भाग भयो, यसले 6 भाग भयो।
9 भएको हुनु पर्यो।
7 भयो,
हजुर
भयो।
8 भयो।
साइलीले बोकेको छैन अब।
पानीहरू पनि
प्लेट ल्याउ त।
प्लेटले त
दुईटा भएको दुईटा ल्याउनु। खै भर्लाको बाटो
अझै अझै त्यो होइन, उता दिनु, उता दिँदा हुन्छ। ठुलो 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 छ।
यो पानी त त्यहाँ
होइन, बोतल चाहिन्छ खनाउनुलाई पो मैले त
ऊ त्यो हो
ए भरे
9 भाग भयो। अब थप नि
मैले त त्यो बोतल खनाइ मागेको त।
हिजो थप है साथीहरू।
यता पनि ल, पक्कै उता पनि ल।
हामीले सबै गङ्गटा भागेछ है आजको दिनमा।
उयो तिमीहरू उता दिनु न।
यता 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 पनि एक्सट्रिम, यता दिदीहरूलाई।
वाउ, कति मिठो। कसले पकाउनु भएको?
ए प्रिजनलाई यो के हो?
नुन पनि छ है मेरो ब्यागमा।
एसटीमै हो। प्रिजनलाई यहाँ लगाइदिउँ न।
ल,
एकछिन ए म त खान्थेन।
मेरो साथीहरू आउँदैछ, खेतालाहरू। हामीले यहाँनिर खाएको देखेर ढेँडो उता आइज जति नजिक नजिकमा आउँदैछ हौ भन। के भएको लौ?
मेरै साथीहरू के भन्नु,
यता कस्तो छ दिदी?
मिठो छ, मिठो छ।
आउँदैछ। एउटा त खाएको
ए ल्याउनु न साँच्ची खानेकुराहरू अझै छ।
के? एउटा खायौँ के हो?
आथा।
आमा पनि गएछ भन्छ।
लु साथीहरू, अब यहाँ हामी चाहिँ फर्किएको। ए तान है भिड।
उता धेरै पनि बसिरहेको
खै बिर्जन, यो लगाउ लगाउ ब्याग झोलामा। ल जलाउनु पर्छ। पानीले खनाइदिउँ होइन, पानीले खनाइदिउँ।
अघि चलाउनु पर्छ नि यो। यो प्लास्टिकहरू ठुलो
हामीलाई चाहिँ आगो पनि मारिसकेको छौँ। अब चाहिँ हामी यहाँ फर्किएको। ओइ ढेँडो त मै। ए म आउँछु त्यो इजिकेल। हाम्रो मुहान हो देवी गाउँ खानेपानीको। एकछिन एकछिन त्यहीँ बस, त्यहीँ म एकछिन त म आएँ त इजिकेललाई। ए म आम्बो ल्याउ न ल्याउ न ल्याउ न। ओ my God. ए नहाँस्नु है तपाईँ त फेरि ऊ पो छ त, चकचकै पो छ त, बङ्गै लडेर झऱ्यो भने त। अँ कहाँ पुग्छ त?
आउँदैछु।
यस्तो डेन्जर छ नि। हिँड्नु।
लड भनेको यो
इजिकेल बेहोस हुँदैछ त्यहाँ।
मलाई होइन, एकछिन चिरिहाल्यो।
हेलो गाइस, हामी चाहिँ अब फर्किँदैछौँ है साथीहरू। ए यतातिर हामी चाहिँ खोलादेखि फर्कियौँ। राति भइसक्यो अब त।
हिँड्दैन पनि, हेर न हिँड्दैन पनि।
होइन ठिक छ ठिक छ। इजु त स्ट्रङ हो नि, स्ट्रङ दर छ, खतरा छ, केही हुँदैन। यो नमीको रुमाल चाहिँ सेम सर्भर बाँधिएको जस्तै देखिरहेछ। ए बिर्जन पर्खी,
एउटा चाहिँ बाँदर पर्का जस्तोमा पनि हिँडिहाल्छ होला नि।
ओ बिर्जन, मैले भन्दैछु अहिले।
आफूले घिस्रिन्छु भन्थ्यो, कट्टु त फाटिन्छ। अब लास्टमा म चाहिँ कसले हाँसिदिने?
ए ए ए ए ए भाउजूलाई समात्नु है। ए दिदीलाई समात्नु है। ओइ नमी के गर्छ? दिदी अब धन्नाले नि मलाई बेसी रिङ्गा भयो। यहाँ चाहिँ सबैलाई चुपचाप बनाउने रहेछ यो बाटोले चाहिँ। बच्चा ओइ ओइ, अरे बाबा मुझे बचाऊ, अरे बाबा मेरे को बचाऊ। मोबाइल त राख्नुपर्ने हुन्छ। गर गर। मेरो चाहिँ यहाँनिर चाहिँ माछा रहेको छ होइन, गडेराहरू अनि माछाहरू यहाँ चाहिँ मैले तारिसकेको छु। अर्ग्यानिक गङ्गटा साथीहरू, मैले चाहिँ एकदमै यसलाई यसरी बनाउँदैछु। हाम्रो चाहिँ खाना पनि यसरी रेडी गरिसक्यौँ। यहाँनिर चाहिँ आजको हामीले मारेर ल्याएको सब्जी अनि अचार अनि भिन्डीको अचार आज सबै अर्ग्यानिक भइरहेको छ। ल अब चाहिँ म खाना खान्छु।